पहिलो कुरा त हामीले अहिले पनि मैले भने यो तिनटै हामी सदनबाट सडकबाट राजनीतिक एउटा प्रतिवाद गर्छौँ, भएको कुरा हामी बोल्छौँ, कसैलाई थुन्न पाइँदैन। आम रूपमा कोही पार्टी भए बापत, मन्त्री पूर्व मन्त्री भए बापत, पूर्व सांसद भएको बापत, पूर्व प्रधानमन्त्री भए बापत कोही मान्छेलाई थुनिदियो भन्नका लागि थुन्न पाउँदैन। कानुनले भन्नुपर्छ, संविधानले भन्नुपर्छ। त्यो पथमा उहाँहरू हुनुहुन्न। हामीलाई अदालतप्रति पूर्ण भरोसा छ। फेरि पनि हुन्छ, संवैधानिक सर्वोच्चता भएको सम्मानित अदालतप्रति उसले न्याय गर्छ। उसले कानुनको आधारबाट, कानुनी प्रक्रियाको आधारबाट नै उसले समग्र न्याय निरूपणको विषयलाई उसले निष्कर्षमा पुर्याउँछ। त्यसकारण अदालतप्रति हामीलाई पूर्ण भरोसा छ र अहिलेको जुन खालको एउटा गैर कानुनी गिरफ्तारी छ, नियन्त्रणमा लिएको छ, हिरासतमा राखिएको छ, यो कुरा अदालतले आजै सच्याउँछ। म्याद थपको प्रक्रियामा उहाँहरू आज अनुमति लिन जानुहोला। आजै मेरो विचारमा उहाँहरूको अहिले पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीलाई जुन प्रकारले नियन्त्रणमा लिनुभएको छ, जुन प्रकारले गिरफ्तार गर्नुभएको छ, पक्राउ गर्नुभएको छ, जरुरी पक्राउ पुर्जी जारी गरेर जे ढङ्गले उहाँलाई नियन्त्रणमा लिनुभयो, यो सान्दर्भिकता उहाँहरूले आज पुष्टि गर्न सक्नुहुन्न।